तपाईँको 51 सालको मनमोहन अधिकारीका पालादेखि गरेका सम्पूर्ण कामहरूको साथसाथै देशको सार्वभौम सुरक्षाका लागि, देशको रक्षार्थ, देशको भूभागलाई रक्षा गर्नको लागि चुच्चे नक्सा देखाउने, चुच्चे नक्सा आफ्नो संविधानमा
दर्शक नमस्कार, म केबी गाउँले अहिले नेकपा एमालेको चुनाव प्रचार अभियान कनका सुन्दरी गाउँपालिका वडा नम्बर 5 लुड्कुमा आइरहेको छ।
समावेश गर्ने कुरादेखि लिएर आफ्नो भूभागको बारेमा, आफ्नो सार्वभौम सत्ताको बारेमा चाहिँ आवाज उठाउने पार्टी नेकपा एमाले गरेका कामहरू घाम छर्लङ्ग छन्।
लुड्कुमा आफ्नो चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै
त्यसैले अरू पार्टीलाई गाली गर्नुभन्दा पनि हामीले हाम्रो पार्टीले गरेका कामहरूबाट पनि हामीले स्पष्ट देख्छौँ।
उम्मेद्वार शान्तिलाल महत।
यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई चाहिँ, यो देशका मान्छेहरूलाई, यो देशका जनताहरूलाई सुखी बनाउनका लागि गरिएका प्रयासहरू, तपाईँहरूको रेलका कुराहरू हुन्, चाहे सुरुङ मार्गका कुरा हुन्, चाहे चाहिँ के अरे यहाँको प्राकृतिक स्रोतको उपयोगका कुराहरू हुन्। तपाईँ हामीलाई थाहा छ, जहाँ हामी चाहिँ ज्वालाको दर्शन गर्न जान्थ्यौँ श्रीस्थान दैलेखमा, आज त्यहाँ नेकपा एमाले चाहिँ 2072 सालमा चीनसँग सम्झौता गरेर त्यहाँ चाहिँ अथवा एक शताब्दीसम्म अथवा 100 वर्षसम्म नेपाललाई पुग्ने त्यहाँ ग्यास छ भन्ने कुरो प्रमाणित भएको छ। त्यो गर्ने कुराहरू, यहाँको प्राकृतिक स्रोतको चाहिँ उत्खनन गर्ने कुराहरू, अन्वेषण गर्ने कुराहरू चाहिँ मा पनि नेकपा एमाले अग्रपन्थीमा छ। त्यसले चाहिँ देशका युवाहरूलाई रोजगार सिर्जना गर्दछ, ठुला ठुला कल कारखानाहरूमा सहज हुन्छ र नेपालीहरूले सहज ढङ्गले आफ्नो ऊर्जाहरू उपयोग गर्न सक्छन्। त्यो हामीले ग्यास इन्डियाबाट ल्याउनु पर्दैन, हामीले ग्यासको अरू तेस्रो देशमा चाहिँ आत्मनिर्भरता रहनु पर्दैन, हामी आत्मनिर्भर रहन्छौँ र सहज र सुलभ ढङ्गले सस्तो मूल्यमा चाहिँ हामी ऊर्जाको प्रयोग गर्न पाउँछौँ। त्यसैले यहाँको प्राकृतिक स्रोतको विकासका कुराहरू हुन्, चाहे चाहिँ के अरे सडकका कुराहरू, सडक मार्गका कुरा हुन्, चाहे रेल मार्गका कुरा हुन्, हरेक कुरोमा नेकपा एमाले नवीनतम सोच ल्याएर नवीनतम एउटा चाहिँ सपना देखेर त्यो अनुसारको चाहिँ योजना बनाइरहेको पार्टी नेकपा एमाले हो। अरू पार्टीले त्यसैमा थपथाप गर्ने हुन्, नयाँ सृजनशील सोच अहिलेसम्म कुनै पनि पार्टीले ल्याएको छैन भन्ने कुरा म यहाँहरूलाई दर्शाउँछु, यहाँहरूलाई चाहिँ म सम्झना गराउँछु। र त्यसैले पार्टीका हिसाबले पनि हाम्रो पार्टी सर्वोत्कृष्ट पार्टी छ र उम्मेदवार यो जुम्ला जिल्लामा 79को निर्वाचनमा नेकपा एमाले 10,500 भन्दा बढी मत प्राप्त गरेर चाहिँ पहिलो पार्टीको रूपमा समानुपातिक तर्फको हाम्रो पार्टी पहिलो भएको थियो। त्यसैले यसले अर्थ के हो त भनेदेखि नेकपा एमालेलाई जुम्ली जनताहरूले पनि धेरै माया गरिरहेका छन् भन्ने हो। अब त्यो मायालाई चाहिँ हामीले यथार्थतामा बदल्नको लागि, यो प्रत्यक्षतर्फ पनि बदल्नको लागि तपाईँ हामी नेकपा एमालेका कार्यकर्ताहरू, नेकपा एमालेलाई माया गर्ने शुभइच्छुक शुभचिन्तकहरूलाई हामी अनुरोध गर्दै हाम्रा मतहरूलाई संरक्षण गऱ्यौँ भनेदेखि पनि हामी चाहिँ हाम्रो जित सुनिश्चित छ। अर्कोतिर चाहिँ हाम्रो पार्टी पङ्क्ति, नेतृत्व पङ्क्ति चाहिँ हामी एकताबद्ध भएर अहिले लागिरहेका छौँ। 56 सालको जुन हाम्रो चाहिँ यो लिगेसी छ, 56 सालको जुन चाहिँ नेकपा एमाले छ, त्यो अहिलेको एमालेलाई 56 सालको एमाले बलियो र एकताबद्ध एमाले बनाउनलाई हामी सबै प्रयासरत छौँ। त्यस कारणले पनि हाम्रो नेतृत्व पङ्क्ति, हाम्रो चाहिँ गाउँ, हाम्रो चाहिँ कमिटीहरूमा पनि एकताबद्ध भएको कारणले पनि हाम्रो चाहिँ शक्ति बढेको छ र हामी चाहिँ निर्वाचनको मुखमा, निर्वाचनमा हामी विजय प्राप्त गर्छौँ भन्नेमा हामी दृढ छौँ। त्यसै गरेर अब अर्को चाहिँ कारण के छ, के पनि छ त भनेदेखि नेकपा एमाले जित्ने कारण दीर्घ शाही छन्। उतातिरको एकजना हाम्रो चाहिँ तातोपानी गाउँपालिकाका अध्यक्षको उपाध्यक्षका श्रीमान हुनुहुन्छ, एकजना नरेश भण्डारी स्वयं भए। त्यसले पनि गुन्जायस छैन। अर्कोतिर नेपाली काङ्ग्रेस पनि यस्तो अराजकता छ कि जसले चाहिँ जिल्ला कमिटीले, जिल्ला समितिले निर्णय गरेका उम्मेदवारहरूमध्ये कसैलाई पनि नछानेर सिफारिस नै नभएको मान्छेलाई ल्याएर चाहिँ तपाईँको नियुक्ति गरेको छ अथवा यो उम्मेदवारी अन्तरसङ्घर्ष चाहिँ एकदम चरम अवस्थामा छ। त्यसैले पनि उनीहरूको मत उनीहरूको तर्फबाट उनीहरूको पक्षमा जाने सम्भावना देखिँदैन। र अर्कोतिर चाहिँ घन्टी पार्टी भनेर आएका मान्छे पनि नेपाली काङ्ग्रेससँगको हिजोको उनको लिगेसी भएको हुनाले उनका मत पनि त्यो घन्टी पार्टीले काट्ने देखिन्छ। त्यस कारणले पनि नेपाली काङ्ग्रेस आन्तरिक कलह र चाहिँ अर्को उम्मेदवार भएको कारणले चाहिँ उनीहरू कमजोर छन्। त्यसैले यी सबै कारणले गर्दाखेरि र यी सबै कारणले र नेकपा एमाले अहिले चाहिँ देशको पक्षमा, देश चाहिँ लाई जोगाउने पक्षमा चाहिँ नेतृत्व गरिरहेको र हिजोको हाम्रो जुम्ला जिल्लामा सबभन्दा बढी मत भएको, हामी एकताबद्ध भएको र अरू पार्टीका मतहरू विभाजन हुने अवस्थाको कारणले हामी जित्ने सुनिश्चित छ। अब अर्को रह्यो, तपाईँ भन्नुहुन्छ होला हिजो मात्रै जितेको ज्ञानेन्द्र शाही त छँदैछ नि भन्नुहुन्छ होला। ज्ञानेन्द्र शाही हामी यो जिल्लामा चाहिँ हिजो हामीले एउटा चाहिँ आफ्नो गाउँठाउँको मान्छे भनेर आफ्नो चाहिँ एउटा युवा छ, के अरे भ्रष्टाचार अभियन्ता भनेर भन्छ, यसले केही गर्छ होला त भनेर चाहिँ हामी सबै चाहिँ प्राय जुम्ली जनताले उसलाई भोट दियौँ। र अर्को कुरो के भयो भनेदेखि त्यतिखेरको अवस्थामा चाहिँ स्वच्छ छवि भएको चाहिँ समाज निर्माण गर्नुपर्दछ, इमान्दारहरूको समाज निर्माण गर्नुपर्दछ। त्यसैले पनि चाहिँ म उहाँलाई भन्छु, तपाईँ सङ्गठन बनाउनुहोस्, एकपटक ड्रप गर्नुहोस् तपाईँले, किनभने एकपटक जुम्ली जनतालाई धोका दिइसक्नु भएको छ। त्यसैले अहिले जुम्ली जनता फेरि पनि प्रलोभनमा पर्ने, फेरि पनि धाक धम्कीमा पर्ने, फेरि पनि अलिअलि पैसामा लोभ्याउने अवस्थामा छैनन्। आफ्नो पार्टी छ, आफ्नो पार्टीलाई हाल्छन् भन्ने कुरोमा हामी विश्वस्त छौँ।
उपस्थित यहाँ सबै व्यक्तित्व बौद्धिक हुनुहुन्छ। सबै कुराहरू देशमा के भइरहेको छ, देशको घटनाक्रम, राजनीतिक घटनाक्रम, देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, यी सबै कुराको तपाईँहरू सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण यो 84मा हुन गइरहेको निर्वाचन 82मा किन भयो भन्ने कुरामा मैले धेरै लामो कुरा राख्दिनँ, तपाईँहरूलाई थाहा नै छ। यो एउटा परिस्थितिजन्य चुनाव हो। परिस्थितिले हामीलाई 82मा तपाईँहरूको माझमा उभ्याएको छ। देश अप्ठ्यारो अवस्थामा छ, राष्ट्रियता अप्ठ्यारो अवस्थामा छ, संविधान चाहिँ अहिले कु भएको अवस्था छ, सरकार असंवैधानिक छ। यस्तो परिस्थितिमा देशी विदेशी चाहिँ हस्तक्षेप बढेको छ। त्यसकारण यो परिस्थितिमा अहिले हुन गइरहेको निर्वाचन भनेको जनताले ल्याएको, लडेर ल्याएको लोकतन्त्र बचाउने, हामीले ल्याएको चाहिँ संविधान बचाउने, हामीले ल्याएको सङ्घीयता बचाउने या विदेशीको इसारामा यो देशलाई भोलिका दिनहरूमा अझ अस्थिरता फैलाउने भन्ने कुराको बिचको अन्तर हो भन्ने मलाई लाग्छ। त्यो भावनाले 84देखि 84मा हुनुपर्ने निर्वाचन यो 82मा हुन गइरहेको छ। त्यसकारण पनि यो निर्वाचन महत्त्वपूर्ण छ। तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि यति बेला हामी देश बचाउने काममा लागौँ, राष्ट्रियता बचाउने काममा लागौँ र देश रहे मात्रै हामी रहन्छौँ भन्ने कुरो छोडेर अहिलेसम्म कुनै पनि चाहिँ अवसर नलिएर नेकपा एमाले र नेपाली कम्युनिस्ट, नेपालको कम्युनिस्ट आन्दोलन, हिजो हामी कहिलेकाहीँ नेपाल कम्युनिस्ट पार्टी भयौँ, कहिले चाहिँ नेकपा माले पनि भयौँ एक समय, होइन? त्यो चाहिँ 46 सालमा 47 सालमा माले पनि थियौँ, होइन? कम्युनिस्ट आन्दोलन विभिन्न हिसाबले अगाडि बढेको छ र त्यो कम्युनिस्ट आन्दोलनमा उहाँले नेतृत्व गरेर यहाँ चाहिँ यो जुम्ला जिल्लामा आन्दोलन अगाडि बढाउने काम उहाँले गर्नुभएको छ। सँगसँगै उहाँले समाजसेवाका सन्दर्भमा पनि विभिन्न सङ्घ संस्थाहरू मार्फत उहाँले विकास निर्माणका कामहरू पनि अगाडि यो जिल्लामा बढाउनु भएको छ। तसर्थ यति बेला हामीले नेकपा एमाले उहाँलाई उम्मेद्वारका रूपमा अगाडि बढाएका छौँ। तपाईँले चिने जानेको र सबै उम्मेद्वार मध्ये स्पष्ट र बौद्धिक र त्यसमा पनि कुनै पनि आफ्नो लोभ लालच अथवा केही चाहिँ नभएको व्यक्तित्वका रूपमा चाहिँ उहाँ घमण्ड, लोभ लालच केही नभएको व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ। त्यसकारण हामीले उभ्याएका छौँ। तपाईँहरू सम्पूर्णलाई यो लुड्कु गाउँवासी दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई यति बेला तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु हुनेछ। कमरेड शान्तिलाल महतलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्छु। जस्तो चाहिँ भद्रगोल ढङ्गले कोही एजेन्ट बनाउने, कोहीबाट कमिसन लिने, कोहीसँग लेनदेन गर्ने, कसैलाई मनपरे ढङ्गले बजेट हाल्ने, कहीँ चाहिँ बाटो नचाहिया ठाउँमा बाटो हाल्ने, खानेपानी नचाहिया ठाउँ खानेपानी हाल्ने, सिँचाइ नचाहिएको ठाउँमा सिँचाइ हाल्ने, त्यस्ता खालका अहिले चाहिँ हामीले गरेका छैनौँ। यो भनेको रकम भनेको सरकारको रकम हो। सरकारको रकम भनेको हाम्रो करबाट आएको, करबाट प्राप्त भएको रकम हो। त्यसकारण त्यो रकमलाई दुरुपयोग गर्नुहुन्न, त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले विकासका कामहरू गरेका छौँ।